यो दृश्य हो नेपालगञ्जको। नेपालगञ्जमा यसरी फुलहरूले रङ्गीचङ्गी भएको दृश्य देखियो। साँझ पख टिकटक बनाउनेहरूको घुइँचो र नेपालगञ्जको गर्मी जस्तो सुन्दर सिटीमा यस्तो सुन्दर रङ्गीचङ्गी मोहनमोहक फुलहरू कहाँबाट आए? त्यहाँका वडा अध्यक्षदेखि लिएर नेपालगञ्ज महानगरले यस्तो रङ्गीचङ्गी बनायो नेपालगञ्जलाई। देशभरका युवा युवतीहरू साँझ पख रमाउँदै र टिकटक बनाउँदै हेर्नुहोस् दृश्य नेपालगञ्जको कस्तो लाग्यो दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नेपालगञ्जको भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अब तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो ठेगाना र नाम लेख्न नभुल्नुहोला र यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। दर्शकहरू, मेरो च्यानलप्रति तपाईँको धारणा के छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस् अगाडि बढौँ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरूसँग आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला र जुन दृश्य तपाईँले भिडियो र हाइलाइटबाट देखिसक्नु भएको छ। दर्शकहरू, यो सुन्दर नगरी नेपालगञ्जमा मनमोहक दृश्यको साथ तपाईँको मन पनि उमङ्ग हुँदैछ। दर्शकहरू, यसरी रङ्गी बिरङ्गी फुलहरू कहाँ र कुन ठाउँबाट देखिए हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज भन्ने जस्तै साँझ पख टिकटक बनाउने र भ्रमण गर्नेको घुइँचो। दर्शकहरू, यो रङ्गी बिरङ्गी फुलहरू नेपालगञ्ज महानगरपालिकाले कसरी र कहाँबाट लगायो र त्यहाँको स्थानीय निकायदेखि जुन महानगरसम्म यसको समन्वय रहेको। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, यसरी विभिन्न फुलहरू लगाइएका छन् र त्यहाँ टिकटक बनाउनेको पनि लाइन छ। देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरू, केटाकेटी, युवा युवतीहरू, लभ जोडीहरू यसरी आएर त्यहाँ टिकटक बनाइरहेका छन् र रमाइरहेका छन्। हेर्नुहोस्, यसरी रङ्गी बिरङ्गी जुन खडेरीपनमा चैतको समयमा यस्तो फुलहरू देखियो। यस्तै सुन्दर दृश्यहरू नेपालका हरेक सिटी सिटीमा हरेक बजारमा देखिनु पर्यो। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु र आज मैले अलिकति मनोरञ्जनपूर्ण भिडियो लिएर आएको छु। कहिलेकाहीँ न्युज रिपोर्ट लिएर आउँथेँ भने कहिलेकाहीँ इन्टरटेनमेन्ट लिएर आउँथेँ। आज एकदमै एक्सक्लुसिभ र इन्टरटेनमेन्ट भिडियो रहेको छ। टन्टलापुरका गर्मी र नेपालकै एकदमै गर्मी भनिएको नेपालगञ्जको बीच सडकमा यसरी रातो पहेँलो हरियो बैजनी रङका र इन्द्रेणी रङमा यसरी रङ्गी चङ्गी र उज्यालो लाइटमा यसरी फुलहरू रातिमा पनि मनमोहक दृश्य रहेको छ। यो कुनै विदेश होइन, यो कुनै स्विजरल्यान्ड जस्तो होइन, नेपालको स्विजरल्यान्ड नेपालगञ्जमै हेर्नुहोस् यसरी रङ्गी चङ्गी फुलहरू लगाइएका छन् जुन वडादेखि नेपालगञ्ज महानगरपालिकाको समन्वय रहेको भन्ने देखिन्छ। यसरी राति सर मयुरीहरू, अटोहरू, गाडीहरू, बाइकहरू हिँड्दा पनि आनन्द मन छ भने त्यहाँ ल हेर्नुहोस् टिकटक बनाउनेको र त्यहाँ भ्रमण गर्नेको घुइँचो पनि रहेको छ। यसरी अस्तव्यस्त भएको छ नेपालगञ्ज सिटी र अलिकति यो टिकटक बनाउने, फेसबुकमा हाल्ने, भिडियो बनाउने दाजुभाइ दिदीबहिनीहरूले, जुन युवा युवतीहरूले अलिकति आफ्नो साइड लागेर चाहिँ बनाउनु पर्छ, किनभने त्यहाँ एक्सिडेन्टको माहौल पनि हुनसक्छ। ल हेर्नुहोस्, मजाले आफ्नै धुनमा आफ्नै पारामा रमाउँदै गीत गाउँदै सुन्दरी र सुन्दर सुन्दर ब्युटिफुल लेडीदेखि लिएर ब्युटिफुल बोइज गर्लहरूदेखि र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बहिनीहरू आफ्नै शैलीमा टिकटक बनाइरहेको देखिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, जुन रङ्गी चङ्गी भएको नेपालगञ्ज सिटीलाई यहाँको व्यवस्थापनदेखि लिएर र केही सल्लाह सुझाव पनि हुनसक्छ र फिडब्याकको रूपमा तपाईँको धारणा के छ त्यस्तै कमेन्ट बक्समा छोडिदिनु होला। यसरी नेपालमा हरेक सिटीहरूमा यस्तै गर्न जरुरी छ। यसरी बालेन शैलीमा नेपालगञ्ज सिटीले एकदमै रङ्गी चङ्गी बिरङ्गी गरिरहेको छ र त्यहाँ धुवाँ धुलो पनि रहित भएको छ। यो बिरुवाले हरेक त्यहाँको कार्बन डाइअक्साइडलाई लगेर हामीलाई अक्सिजनको सहायताका साथसाथै हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू एकदमै आनन्दित भएका छन्, मनमोहक भएका छन्, मूर्छित भएका छन् र यसरी रमाइ पनि रहेका छन्। यो दृश्य हुनु एकदमै राम्रो कुरा हो। तपाईँको विचारमा के छ त्यस्तै प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। नेपालमा गाउँ गाउँमा, सहर सहरमा, बजार बजारमा यस्ता फुलहरू, यस्ता रुखहरू, बिरुवाहरू लगाइनुपर्छ र टुरिस्ट गाइडहरू भित्राउन के चाहियो र नेपालगञ्ज काफी छ हो। यसरी हरेक टुरिस्ट गाइड भित्राउनुपर्छ। अझ के गर्नुपर्छ भने महानगरले त्यहाँ टिकटक फेसबुक भिडियो बनाउनलाई थोरै 5 देखि 10-20 रुपियाँसम्म शुल्क लिने यस्तो व्यवस्था गर्यो भने झन् महानगरलाई राम्रो हुन्छ, फाइदा पनि हुन्छ। र यसरी हेर्नुहोस्, तपाईँको हेर्दै पनि कस्ता कस्ता जुन यो स्विजरल्यान्ड होला, दुबई, कतार, मलेसिया, अमेरिका जस्तो होला छ दृश्य होइन, तर नेपालगञ्जमा जुन हेर्नुहोस् त यस्तो बिच सडकमा लगाइएको छ विभिन्न थरीका रुखहरू। धेरै दाजुभाइ दिदीबहिनीहरू आफ्नै शैलीमा आफ्नै पारामा घुमिरहेका छन्, टिकटक बनाइरहेका छन्, मनमोहक दृश्यहरू आनन्दित हुन पाइरहेका छन्। सबैको मनमा आनन्द भयो होला। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला। Thanks for watching this video. बाँकी दृश्यबाट निहाल्नुहोस्।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।